झरेको भए फेरि केटाहरूलाई कहाँ पुऱ्याउँथ्यो?
यहाँ हेर्नु न, यस्तो भएको छ त त्यसले
सारेको नि पुरै नछिरेको थियो, जबरजस्ती छिर्दा।
यो चाहिँ हेरेको
होइन, मैले अघि बिसन्चो गरेको थिएँ कि फोनै लागेन नि त।
यहाँ हेर्नु।
अब डल्लै त्यो छिर्दाखेरि
गर्नु चाहिँ मैले गरेको थिएँ बिसन्चो।
के भने आउँछ अरे?
आउँदैन होला।
तल कि
के भने?
यहाँबाट चढेर निक्लिँदा ऊ बिममा हेर्नुहोस् न, त्यो ठोकिएको थियो, ठोकिँदै चार पाँच ताल चाहिँ तल झर्दै कसो कसो गरेर छिरेर फलाएर निक्लेर गएको बिममा उ त्यो
यहाँ माथिबाट चाहिँ झरेको अरे। यहाँ घरको भाइ चाहिँ यहाँ सुतिरहेको थिएछ।
ओ माथि त
चटचट नाङ्दै जाँदो रहेछ।
धन्न
बार त काँडा पनि पारेको
बारहरू डल्लै त भित्काएको छ।
बोल्दै बनाऊ।
चटचट नागेको रहेछ त्यो।
त्यो माथि पनि त्यो छाना पनि खिच्नु।
त्यो चाहिँ धन्न केही भएन।
भैँसी चाहिँ यहाँ माथिबाट आएको है।
भैँसी हो, यस्तो यस्तो आएर यस्तो जाँदा त्यो भित्र चाहिँ पसेको।
यहाँ चाहिँ भाइ सुतिरहेको थियो बेलुका।
यो धन्न यो आज नभए त कोट्याउँदै हुन्थ्यो नि यसको।
म चाहिँ उता जाँदा जग्गा नापाएर यसमा ठोकेछ कि क्या हो कि।
अलिकति तपाईँ यहाँ सुतिराख्नु भएको थिएछ है, त्यो भएर चाहिँ तपाईँले के चाहिँ अनुभव गर्नुभयो, के देख्नुभयो त्यति बेला चाहिँ के रहेछ?
हजुर। मैले त झर्दाखेरि त गोरु जस्तो देखेँ फर्स्टमा त, त्यहाँबाट त गोरु होइन भन्छ गाउँकोले।
हजुर हजुर
त्यहाँबाट मलाई चाहिँ बत्ती बाल्दाखेरि चाहिँ झम्टेको झम्टेको गऱ्यो, बटम नै हानिदिएँ मैले चाहिँ एक चाहिँ।
हजुर।
त्यहाँदेखि चाहिँ दादाहरूले दैलो खोलिदिनु भएर चाहिँ निक्ल्यो त्यो, त्यहाँदेखि चाहिँ म पनि निक्लेँ।
यो चाहिँ लगभग कति बजीको समयमा चाहिँ?
यो 10:30हरू जस्तो भएको थियो होला हौ।
11:15, 11:15हरू भएको।
10:30तिर है।
हजुर, त्यो निक्लिँदा चाहिँ 11हरू बज्न आँटेको
हजुर, तपाईँलाई चाहिँ केही अब चोटपटकहरू लागेन?
थियो। लागेन।
त्यो चाहिँ जङ्गलपट्टि गयो है अहिले?
हजुर, होइन उकालो गएको छ, कता
उकालो गाउँपट्टि,
उकालो।
गएको तल उकालो चाहिँ।
उकालो गाउँपट्टि लाग्यो।
ए हजुर, कतिवटा? एउटा थियो?
हजुर, एउटा मात्रै ठुलो थियो नि त, आमा यो घरभित्र
कत्रो थियो आएको?
1.5 क्विन्टलहरू जस्तो थियो।
छानो लागेको, म त घरै।
हजुर,
सिङ पनि कत्रो ठुल्ठुलो थियो त्यसको त।
तपाईँको शुभ नाम चाहिँ?
मेरो विश्वास राई।
विश्वास राई है।
हजुर।
हुन्छ, धन्यवाद।
बिहान भाइ हाम्रो त्यहाँ जो मेरो भाइ हुनुहुन्छ अशोक भाइ, उहाँकोबाट मैले इन्फर्मेसन पाएँ कि त्यहाँनिर जङ्गली भैँसी गाउँमा पसेको भनेर। अनि बिहान म आइसके पश्चात म त्यहाँ गएँ है। म त्यो जुन क्षेत्रमा जुन प्रकारको उत्पात मचाइरहेको थियो त्यो क्षेत्रमा म गएँ, आफै आफ्नो स्पट भिजिट गर्दाखेरि देखेँ जुन प्रकारले भैँसी अब त्यो रातको समय 10:30 बजेको समय रहेछ है। जुन घरमा जुन च्यादरमा टेक्दाखेरि चाहिँ त्यो घरभित्र नै पसिगयो र जहाँ जो भाइ सुतिरहेको अवस्थामा थियो, अब उहाँ कस्तो उहाँले फेस गर्यो होला है, अब त्यो त अब उहाँलाई नै उहाँकोबाट तपाईँहरूले सुन्नुभयो, बट उहाँको आमा शशि राई, उहाँसँग पनि मैले भेट गरेँ है। र जुन प्रकारले अहिले अब जङ्गली जानवरहरूको यो प्रकारको जुन प्रकारको उत्पात छ, जुन प्रकारको अब त्रास हामीमा बढिरहेको छ, प्रत्यक्षदर्शी त्यही गाउँको काउलेवासी मेरो आफ्नो अफिसको स्टाफ पनि हुनुहुन्छ कल्याण दाई है, उहाँ पनि त्यो रातको एउटा साक्षी हुनुहुन्छ। उहाँको घर आँगनमा आएर उहाँको फेन्सिङहरू सब तोडिदिएको उहाँले आफै नै त्यो दृश्य पनि देखेको है। त्यसले गर्दा म सबैलाई म अनुरोध गर्न चाहन्छु, विभागीय अधिकारी एडिएफओ साहब, आरओ साहब, बिटबाउ सबै अहिले लागिरहेको छ, कहाँनिर अब बसेको छ त्यसलाई ट्र्याक गर्नको लागि तलबाट विभागीय अधिकारीहरूले एउटा आफ्नो टिम पनि मिरिकको लागि प्रस्थान गरिसकेको छ। र जुन क्षेत्र छ आलेको छेउमा जुन जङ्गल छ उतापट्टि अब त्यो तोक्लाङदेखि उकालो पर्छ माथि हाम्रो सनराइज पोइन्ट काउलेको डाँडा, जुन घटना त्यो काउलेकै डाँडा मुनिपट्टि घटेको हो। अनि त्यहाँबाट लिएर हाम्रो यतापट्टि पानीगोलाईदेखि भित्र पस्ने जुन फरेस्टको एउटा ठुलो एरिया छ, पानीगोलाईदेखि लोवर थुलुङ गाउँसम्म पर्छ। अनि त्यो तल तल मिसिएर त्यो जङ्गल सिधै बुङकुलुङसँग एड भएर दुधियासँग एड हुने हुन्छ है। त्यसोसले गर्दा हामी यो च्यानलबाट म यही अनुरोध गर्न चाहन्छु, तपाईँहरू जङ्गलपात गर्नु जाँदा अब अहिले विन्टरको समय छ, हामी गाउँ घरमा यस्तै काम गर्ने गर्छौँ है। सबै छुट्टीको समयमा कसै घाँसमा जान्छ भने कसै दाउरापातको लागि हामी जङ्गल जाने गर्छौँ, यो हाम्रो एउटा रुटिनै हुन्छ है। त्यसोसले गर्दा सबैलाई म सतर्कताका अपनाइदिने, किनभने जङ्गली जानवरको जुन उत्पात छ, अब यो पहाडी भेगमा नदेखिने जङ्गली भैँसी आज अचानक काउले जस्तो यति माथि आइपुग्यो। त्यसोसले गर्दा हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ यो च्यानलबाट कि अहिले अब कुन लोकेसनमा त्यो भैँसी बसेको छ अहिलेसम्म हामीले जानकारी पाउन सकेको छैनौँ। तर विभागीय अधिकारी सँगसँगै हाम्रो क्षेत्रमा प्रभारी महोदय, थाना प्रभारीलाई पनि मैले इन्टिमेसन गरेँ कि अब हाम्रो जुन जुन एरिया पर्छ त्यो एरियामा सबैलाई हामीले जानकारी गराउनुपर्छ भन्ने हेतु हामीले त्यो पनि काम गरिरहेछौँ। अनि फरेस्ट विभागका बिटबाउ बिहान तल पानीगोलाईदेखि भएर सबै लोकेसनमा उहाँले पनि जानकारी गराइसकेको मैले उहाँसँग बसेर जानकारी लिएँ। र तपाईँहरूलाई यही भन्न चाहन्छु, अहिले जङ्गली जनावरको धेरै उत्पात छ। त्यसोसले गर्दा ज्यानमालको क्षति नहोस् भन्नेको खातिर हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, तपाईँहरू जङ्गल पहाड जाँदा एकदमै सतर्कता अपनाएर एक्लै एकदमै नगइदिने, विशेष हाम्रो कलेजको मुनिको लोकेसन अनि पानी गोलाइको लोकेसनमा।